अमिलो, पिरो र एकदमै मिठो मुखै रसाउने टमाटरको यस्तो अचार एकपटक खाएपछि फेरि फेरि खान मन लाग्छ। टमाटरको अचार नखाने र मन नपर्ने नेपाली भेट्टाउनै गाह्रो हुन्छ। हामी नेपालीहरूको सबैभन्दा मनपर्ने अचारमध्ये टमाटरको अचार पनि एक हो। आज म यही टमाटरको अचारलाई अझ स्वादिलो, पिरो र एकदमै सजिलो तरिकाले कसरी बनाउने भनेर देखाउँदैछु। जम्मा 5 मिनेटमै तयार हुने यो अचार खाना, रोटी, चिउरा जेसँग खाँदा पनि त्यत्तिकै मिठो हुन्छ। आउनुहोस् सबैभन्दा सजिलो तरिकाले स्वादिलो टमाटरको अचार बनाऊ।
सबैभन्दा पहिला मैले 5वटा जति टमाटरलाई लिएको छु।
यसलाई म यसरी काटेर रेडी गर्छु। मैले सबै टमाटरलाई काटेर रेडी गरिसकेँ। अब म एउटा प्यान बसाल्छु। प्यानमा 1 चम्चा जति तेल राख्छु। तेल तातेपछि यसमा म 3-4 वटा सुकेको खुर्सानीलाई एड गर्छु। खुर्सानीलाई एकैछिन फ्राई हुन दिनुपर्छ। यतिको भएपछि हाम्रो खुर्सानी रेडी भयो। अब यसैमा म 3-4 वटा लसुनलाई पनि राख्छु। लसुनलाई पनि 1 मिनेट जति फ्राई गर्नुपर्छ। यसलाई यतिको ब्राउन कलर आउने गरेर फ्राई गर्नुपर्ने हुन्छ। यसलाई पनि निकालेर म एउटा भाँडामा राख्छु। अब पालो हामीले अघि काटेर रेडी गरेको टमाटरको। यसलाई यसरी राख्छौँ। टमाटरको माथिबाट थोरै नुन राख्छु। यसले टमाटरलाई छिटो गल्न मद्दत गर्छ। यसलाई छोपेर 2 मिनेट जति पाक्न दिन्छौँ। 2 मिनेटपछि यसलाई निकाल्छौँ। अब एकपटक फेरि टमाटरलाई फर्काएर अर्को साइड पनि पाक्न दिन्छौँ, जसले गर्दा टमाटरको बोक्रा निकाल्न सजिलो होस्। हाम्रो टमाटर दुईपट्टिबाटै राम्रोसँग पाकिसकेको छ। अब यसको बोक्रा निकाल्छौँ। सबै बोक्रा निकालिसकेपछि यसलाई हामी म्यास गर्छौँ। यसलाई हजुरहरू सिलौटामा पनि पिस्न सक्नुहुन्छ। मैले सबै टमाटरलाई राम्रोसँग म्यास गरिसकेँ। अब म अघि हामीले फ्राई गरेर निकालेको लसुन र खुर्सानीमा थोरै नुन राख्छु। नुन राखेपछि यसलाई यसरी हातैले मिच्नुपर्ने हुन्छ। यो फ्राई गरिसकेपछि यसरी हातैले पनि सजिलै मिच्न सकिन्छ। अब यसमा म अघि हामीले रेडी गरेको टमाटरलाई राख्छु। टमाटर राखेपछि यसमा म थोरै टिमुरलाई पनि कुटेर राख्छु। यसले अचारमा मिठो टेस्ट दिन्छ। अब यसमा म 1 चम्चा रेड चिली पाउडर पनि राख्छु। स्वादअनुसार नुन पनि राखेँ। अब यसमा म मसिनो गरेर काटेको प्याजलाई पनि राख्छु। थोरै हरियो खुर्सानी पनि काटेर राखेँ। मसिनो गरेर काटेको हरियो धनियाँ पनि राखेँ। मैले आधा कागतीको रसलाई पनि राखेँ। अब यो सबैलाई मजाले मिक्स गर्नुपर्ने हुन्छ। हेर्नुहोस् त कति मिठो देखिएको छ। हेर्दै खाउँ खाउँ लाग्ने मुखै रसाउने बनेको छ है। यसरी हाम्रो एकदमै स्वादिलो, पिरो अनि मुखै रसाउने टमाटरको अचार तयार भयो। तपाईहरूले पनि एकपटक यसरी अवश्य बनाएर ट्राई गर्नुहोला, एकदमै मिठो बन्छ। आजको रेसिपी तपाईलाई कस्तो लाग्यो कमेन्ट गरेर हामीलाई अवश्य भन्नुहोला। यदि आजको भिडियो मन पर्यो भने लाइक, सेयर र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। आजको भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। आजका लागि यति नै, फेरि अर्को मिठो रेसिपी सहित भेटौँला। Thank you for watching.